संशोधनकर्ता मान्य सदस्य क्षितिज थेबेलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनेट। त्यसपछि मान्य सदस्य कृपाराम राणा।
सभामुख महोदय, आज देश कता छ, कहाँ उभिएको छ, अब कता जाने हो? सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमले मुलुकलाई स्पष्ट वैचारिक, आर्थिक र संरचनात्मक दिशा दिन सकेको छैन। लोक कल्याणकारी राज्यको मूल मर्मलाई यो कार्यक्रमले आत्मसात गरेको हो कि अस्वीकार गरेको हो? नेपालको संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्र यस नीति तथा कार्यक्रममा कहाँ प्रतिबिम्बित छ? यदि छैन भने के सरकार नवउदारवादी आर्थिक नीतिको दिशामा अघि बढ्न खोजेको हो? राजस्व नीति के हो? उत्पादनमुखी अर्थतन्त्रको आधार के हो? रोजगारी सिर्जनाको स्पष्ट खाका कहाँ छ? सरकारले रूपान्तरणकारी सुधार के कुरामा गरेको छ? डिजिटाइजेसन रूपान्तरणकारी सुधारको कुरा गरेको छ। डिजिटाइजेसन आवश्यक छ, प्रविधि मैत्री शासन पनि आवश्यक छ, तर केवल डिजिटाइजेसनले मात्र अर्थतन्त्र रूपान्तरण हुँदैन। प्रविधि, अनुसन्धान, नवप्रवर्धन र उद्यमशील उपयोग बिना दर्बिलो अर्थतन्त्र निर्माण सम्भव छैन। सभामुख महोदय, नेपालमा अहिले 3वटा अन्तर्राष्ट्रिय विमानस्थलहरू रहेका छन्, तर विडम्बना के छ भने मुख्य विमानस्थल अत्याधिक चापमा सञ्चालन भइरहेको छ भने अन्य दुई विमानस्थल प्रभावकारी रूपमा सञ्चालन आउन सकेका छैनन्। नेपालको अर्थतन्त्रको मेरुदण्डमध्ये एक वैदेशिक रोजगार क्षेत्र हो। लाखौँ नेपाली युवाको पसिना, श्रम र त्यागले देशमा रेमिटेन्स भित्रिएको छ। त्यसैले ती श्रमिकहरूको सम्मान स्वरूप एउटा अन्तर्राष्ट्रिय विमानस्थललाई वैदेशिक रोजगारमा जाने आउने श्रमिकहरूको सहजताका लागि डेडिकेटेड लेबर एयरपोर्टको रूपमा सञ्चालन गरियोस्। त्यस्तै सरकारले पर्यटन वर्ष 2085 घोषणा गरेको छ। पर्यटन नेपालको अर्को प्रमुख आय स्रोतको क्षेत्र हो, तर पर्यटनलाई स्वागत गर्ने पूर्वाधार व्यवस्थापन र सेवा प्रणाली अझै पर्याप्त रूपमा व्यवस्थित हुन सकेको छैन। त्यसैले बाँकी अर्को अन्तर्राष्ट्रिय विमानस्थललाई विशुद्ध रूपमा पर्यटन मैत्री, व्यवस्थित र अन्तर्राष्ट्रिय स्तरको सेवासहित डेडिकेटेड टुरिज्म एयरपोर्टमा रूपमा सञ्चालन गरियोस्। यदि पूर्वाधारलाई सही नीति र उद्देश्यमा व्यवस्थापनसँग जोड्न सकियो भने ती विमानस्थलहरू नै नेपालको आर्थिक रूपान्तरणका प्रमुख इन्जिन बन्न सक्छन्। सभामुख महोदय, श्रमिकको न्यूनतम पारिश्रमिक कति प्रतिशतले वृद्धि गरिने हो? यसको स्पष्ट आधार मापदण्ड कहाँ छ? आज आवश्यकता के हो भने श्रम बजारलाई skill, semi skill, high skill र अनस्किल वर्गीकरणसहित वैज्ञानिक ढङ्गले पुनर्संरचना गर्नुपर्छ। त्यसअनुसार पारिश्रमिक, सामाजिक सुरक्षा र अवसर सुनिश्चित गर्नुपर्छ। आम श्रमिक, न्यून आय भएका नागरिक तथा रोजगार वा व्यवसायको खोजीमा रहेका व्यक्तिहरूका लागि सस्तो भाडा वा दीर्घकालीन लिजमा सहुलियत आवास उपलब्ध गराउने ठोस कार्यक्रम यस नीति तथा कार्यक्रममा देखिँदैन। त्यस्तै वैदेशिक रोजगारमा जाने न्यून सिपयुक्त युवाहरूलाई सिप विकास मार्फत क्वालिटी ह्युमन रिसोर्समा रूपान्तरण गर्न स्पष्ट कार्यक्रम छैन। अब वैदेशिक रोजगारलाई केवल श्रम निर्यातको रूपमा होइन, दक्ष जनशक्ति निर्माणको अन्तर्राष्ट्रिय रूपमा लिनुपर्छ। त्यसैले अनिवार्य सिप विकास र प्रमाणपत्र प्रणाली लागू गरिनुपर्छ। सभामुख महोदय, नीति तथा कार्यक्रम नै राज्यको मूल नीति दस्तावेज हो भने फेरि अलग सरकार नीति पछि ल्याउने भने कस्तो र किन? यही दस्तावेजभित्र स्पष्ट कार्यान्वयन योग्य र परिणाममुखी कार्यक्रम आउनु पर्थ्यो। हरेक वडामा उद्यमशीलता प्रवर्धनका लागि सहुलियत कर्जा व्यवस्था गरियोस्। कम्तीमा आगामी 5 वर्षमा 50 लाख रोजगारी सिर्जना गर्ने राष्ट्रिय लक्ष्यसहित कार्यक्रम ल्याइयोस्। खेलकुद क्षेत्रलाई नीति तथा कार्यक्रममा अपेक्षित प्राथमिकतामा दिएको देखिँदैन। आज विश्वले खेलकुदलाई केवल मनोरञ्जन वा पदकसँग मात्र होइन, अर्थतन्त्र, पर्यटन, रोजगार, कूटनीति, स्वास्थ्य, पहिचान क्षेत्र र युवा सशक्तिकरणसँग जोडेर हेर्दै आएको छ। तर हाम्रो नीति अझै घोषणामुखी, अस्पष्ट र संरचनाविहीन छ। सुशासन, प्रविधि मैत्री र छरितो सेवा प्रवाहमा जोड दिएको यो नीति तथा कार्यक्रमले देखिएको छ। यो विषय अत्यन्त सकारात्मक छ, तर गहिराईमा हेर्दा कार्यक्रम अझै कता कता अलमलिएको जस्तो देखिन्छ। यसमा थप स्पष्टता, समय सीमा र कार्यान्वयनको ठोस खाका आवश्यक छ। स्टार्टअप नेपाल पोर्टल मार्फत एकै दिनमा कम्पनी दर्ता, कर छुट, बिउ पुँजी लगायतका सेवा उपलब्ध गराउने यो नीति तथा कार्यक्रमको घोषणा सकारात्मक र उत्साहजनक छ, तर अझै चुनौती घोषणा होइन, कार्यान्वयन हो।
युवालाई कागजमा होइन व्यवहारमा उद्यमशीलता अनुभूति गराउन सक्नुपर्छ। र सम्माननीय सभामुख महोदय, भिजिट वर्ष 2085 सरकारले मनाउँदै गर्दा ताप्लेजुङ जिल्लाको उत्तरमा ओलाङचुङ्गोला नाका छ, दक्षिणमा चुवा भन्ज्याङ नाका छ। हामी यदि यो नाकालाई सरकारले उच्च बजेटको प्राथमिकता दिएर सहजता दिन्छ भने उत्तरको 1.25 अर्ब र दक्षिणको 1.25 अर्ब जनसङ्ख्याको 1% जनसङ्ख्या 3 करोड जनसङ्ख्या ताप्लेजुङमा भित्र्याएर ताप्लेजुङको अर्थतन्त्र मात्र होइन, यो देशको अर्थतन्त्र बचाउन सक्ने तागत ताप्लेजुङले राख्नेछ। यो पनि नीति तथा कार्यक्रम र बजेटमा प्रायोरिटीका साथ ल्याउनुहुनेछ। र सभामुख महोदय, मैले प्रस्तुत गरेको संशोधन प्रस्ताव प्रस्तुत हुनेछ र संशोधन हुनेछ भन्ने पूर्ण आशाका साथ मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
अब संशोधनकर्ता मान्य सदस्य कृपाराम राणालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। त्यसपछि मान्य सदस्य सोहाङ नेम्बाङ।
धन्यवाद सभामुख महोदय। सम्मान्य सभामुख महोदय, यही वैशाख 28 गते सम्माननीय राष्ट्रपति महोदयद्वारा नेपाल सरकारको वार्षिक आर्थिक वर्ष 83-84 को वार्षिक नीति तथा कार्यक्रम सम्बोधन मार्फत पेश गर्नुभएको छ। म त्यो नीति तथा कार्यक्रम नेपाल सरकारले जुन ल्याएको छ, मलाई लाग्छ देश र जनताको लागि ल्याएको नीति कार्यक्रम, के यो नीति कार्यक्रम देश र जनतालाई सही रूपमा अगाडि बढाउन सक्छ? के यहाँका किसानहरू, यहाँका गरिब निमुखा जनताहरू, विस्थापित सुगमवासी जनताहरू यसबाट लाभान्वित हुन सक्छन्? के विस्थापित ती सुगमवासी जनताहरूले आफू न्याय प्राप्त गर्न सक्छन् भन्ने कुराको प्रत्याभूति के यो नीति कार्यक्रम ल्याएको छ भन्दा छैन। त्यसकारण यो नीति मूलत देश र जनताको हितका लागि, समृद्धि सुशासनका लागि हुनुपर्छ भन्ने कुरा यहाँहरूका बिचमा राख्न चाहे। र यो सँगसँगै भर्खरै यसै रिजल्ट खुलेको छ, यसमा सफलता प्राप्त गर्नुहुने सम्पूर्ण देशभरिका विद्यार्थी भाइ बहिनीहरूलाई उज्जवल भविष्यको कामनासहित हार्दिक बधाई अर्पण गर्न चाहे। र म राख्न चाहन्छु, यो देश कृषि प्रधान देश हो। हामी विगतदेखि अहिलेसम्म कृषि प्रधान देशको रूपमा स्वीकारेका छौँ र आश्रित पनि छौँ, जहाँ 62% भन्दा बढी नेपाली जनताहरू किसान छन्, खेतीपाती गर्छन्, आश्रित छन्, जहाँ 75% भन्दा बढी नेपाली जनताहरू निर्वाहमुखी कृषिमा आश्रित छन्, जसले नेपालको जिडिपीको 25% भन्दा बढी यसले योगदान दिएको छ। र यो क्षेत्रको विकासमा समग्र नेपाली जनता अर्थात् किसान जनताहरूको उन्नति प्रगति हुन सक्दैन। त्यस कारणले कृषि क्षेत्रलाई व्यवसाय र आधुनिकीकरण गर्नुपर्छ। मलाई लाग्छ यो नीति कार्यक्रमले समग्र कृषि प्रणालीलाई रूपान्तरण गर्ने, आधुनिकतातिर ल्याउने, लैजाने र व्यवसायीकरणतिर अगाडि बढाउने कुरा मौन छ, यसले खासै चर्चा गरेको देखिँदैन। म आग्रह गर्न चाहे, जबसम्म कृषिमा सिँचाइको पूर्ण रूपमा ग्यारेन्टी हुन सक्दैन, निःशुल्क सिँचाइ प्रदान सरकारले गर्न सक्दैन, तबसम्म आधारभूत त्यो वर्ग अगाडि त्यो कृषि उपज उत्पादनहरू वृद्धि गर्न सक्दैन भन्ने म यहाँहरूका बिचमा राखेँ। आज हामी निर्वाहमुखी कृषिमा आश्रित छौँ। आज हामी कृषिमा चाहिँ अदृश्य बेरोजगारी छ। एकजनाले गर्न सक्ने, एक परिवारको एकजनाले गर्न सक्ने 10जना एक आश्रित छौँ। त्यसो भएको हुनाले हामीले एकातिर त्यो निर्वाहमुखी कृषिलाई व्यवसायीकरण गर्नु छ, अदृश्य बेरोजगारीलाई रोजगारीमा सिर्जना गर्नु छ, कुल ग्रास्य अर्थात् जिडिपी 25% को वृद्धि गर्नु छ र कृषिमा पूर्ण रूपमा आत्मनिर्भर हुनु छ, कृषिजन्य आयात विस्थापित गरेर निर्यात वृद्धि गर्नु छ, समग्रको देशको अर्थतन्त्रलाई बलियो गर्नु छ। त्यसकारण सिँचाइको ग्यारेन्टी गरिनुपर्छ। सिँचाइलाई मात्र होइन, यहाँ थुप्रै कुराहरू छन्। म संशोधन मार्फत यहाँहरूका बिचमा राख्न चाहे, आधुनिक कृषिका लागि अर्थात् वैज्ञानिक कृषिका लागि निर्वाहमुखी कृषिलाई व्यवसायीकरण, यन्त्रीकरण, बजारीकरण, निशुल्क सिँचाइ, मलखाद, बीउ बिजन, प्राविधिक सेवा, शीत भण्डारण केन्द्र निर्माण गरिनेछ भन्ने संशोधन मैले 19मा राखेको छु। र यस्तै गरी 25मा म आग्रह गर्न चाहे यहाँ राष्ट्रिय वन या चाहिँ नेसनल पार्कहरू, आरक्षण र संरक्षित क्षेत्रहरूमा मानव र वन्यजन्तु बीच एक आपसमा ठुलो द्वन्द्व पैदा भइरहेको छ, जसबाट मानव बस्ती विस्थापित र विभिन्न हिसाबले प्रताडित र मान्छे मारिएको अवस्था छ। त्यसलाई न्यूनीकरण गर्नका लागि यो नीति कार्यक्रम खासै ठोस रूपमा नीति लिएको छैन। म आग्रह गर्न चाहे संशोधन मार्फत मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि अविलम्ब उचित क्षतिपूर्ति, अविलम्ब भन्ने शब्द जोड्नुपर्छ र उचित क्षतिपूर्ति पनि त्यहाँ जोड्नुपर्छ, जुन कुरा छैन त्यो व्यवस्था कडाइका साथ लागू गरिनेछ। राष्ट्रिय निकुञ्ज आरक्षण संरक्षण क्षेत्र र राष्ट्रिय क्षेत्रबाट सरकारले प्राप्त गर्ने विविध शीर्षकबाट जुन राजस्व र दस्तुर छ त्यो बापत हुन आउने रकमको स्थानीय जनताले प्रति 75% तिनीहरूको वृद्धि र विकास, शिक्षा, स्वास्थ्य विकास र सिप संस्कृतिमा लागू गरिनेछ भन्ने कुरा यो नीतिले नेतृत्व गर्नु सक्नुपर्छ, लिडिङ गर्नुपर्छ। यी कुराहरू हामी थुप्रै कुराहरूबाट प्राप्त गर्न सक्छौँ। स्थानीय समुदाय वनमा प्र्याक्टिस छ, झन्डै 30% काठ बिक्रीबाट हामी केन्द्रले, म सकाउँदैछु सम्मान्यज्यू, अन्तिम अवस्थामा मात्रै छु, 15 सेकेन्डमा सकाएँ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
सामुदायिक वनले 30% माथि पठाउन र 75%, 30% माथि र 70% स्थानीय उपभोक्ता समितिले प्राप्त गर्ने। त्यस्तै पाकिस्तानको राष्ट्रिय जनावर मारखोर छ, त्यसको ट्रोफी हन्टिङ मार्फत त्यहाँका स्थानीयलाई 75%, 70, 80देखि 90%को बिचमा त्यहाँका जनताले प्राप्त गर्छन्। त्यसो भएको हुनाले यो नीति सरकारले लिन सक्यो भने त्यो मानव र राष्ट्रिय निकुञ्जमा देखा परेको जुन वन्यजन्तु बिचको जो द्वन्द्व छ त्यसलाई न्यूनीकरण गर्न सकिन्छ र मान्छेलाई, मानवलाई, नेपाली जनतालाई चाहिँ राहत पुर्याउन सकिन्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
अब संशोधनकर्ता मान्य सदस्य सुहाङ नेम्बाङलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनट। त्यसपछि मान्य सदस्य ऐन बहादुर महर।
सम्माननीय सभामुख महोदय, हामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा छलफलमा उपस्थित भएका छौँ। मैले सधैँ भन्ने गरेको छु, समर्थन वा विरोध पूर्वाग्रहमा होइन, तथ्य र प्रमाणमा आधारित हुनुपर्छ। यो सरकार जुन जनअपेक्षा, भरोसा र प्रश्नको जगमा उभिएको छ, त्यसैको आधारमा यसपटकको नीति तथा कार्यक्रम त्यही उचाइ र गरिमाको हुनेछ भन्ने मेरो अपेक्षा थियो। तर त्यो उचाइको आशा, उत्साह र भरोसा जगाउने कार्यक्रमहरूसँग मेरो भेट भने भएन। म तपाईँहरूलाई सोध्न चाहन्छु, यो नीति तथा कार्यक्रम ती तपाईँहरूकै प्रश्न, दाबी, बाचाहरू र अपेक्षालाई सम्बोधन गर्ने गरी आएको छ। प्रारम्भमै संविधान संशोधनको कुरा यहाँ लेखिएको छ। मेरो स्पष्ट धारणा छ, संविधान संशोधन केवल संशोधनको लागि मात्र होइन, जनताले प्राप्त गरेका अधिकारको कसीमा राखेर अग्रगमनका लागि होइन, अग्रगमनका लागि हुनुपर्छ, न कि पश्चगमनका लागि। यो संविधान केवल अक्षरहरूको सङ्ग्रह होइन, रगत र पसिनाले लेखिएको साझा सहमतिको दस्तावेज पनि हो। यो त राष्ट्रिय एकता र साझा मनोवैज्ञानिक भावधारालाई जोड्ने कडी पनि हो। गणितले संशोधन त गर्ला, तर साझा भावनाले मात्र स्थायित्व दिन्छ। संविधानका अक्षरहरू बहुमतको गणितले मात्र कोरिनु हुँदैन, त्यसमा राष्ट्रको साझा ढुकढुकी र सहमतिको रङ पनि भरिनुपर्छ, तब मात्र त्यो कालजयी र साझा बन्न सक्छ। हामी बहस गर्छौँ देश किन बनेन, लामा लामा विमर्श गर्छौँ, दाबीहरू पेश गर्छौँ, नैतिक शिक्षा बाँड्छौँ र जनतासँग अर्को बाचा गर्छौँ। हामीले कहिले यो वस्तुगत हिसाब गरेनौँ, आखिर बन्यो चाहिँ कति र कस्तो, के के छन् बन्न बाँकी। हामीले स्वीकार गर्नै पर्छ कि आर्थिक परनिर्भरता हाम्रो एउटा नमिठो इतिहास र बाध्यता दुवै बनेको छ। परनिर्भर अर्थतन्त्रको जगमा उभिएर कुनै पनि देश समृद्ध भएको इतिहास विश्वमा कतै पनि छैन। दुःखको कुरा, प्रस्तुत नीति तथा कार्यक्रममा आत्मनिर्भर अर्थतन्त्र निर्माणको स्पष्ट मार्गचित्र र दृढ सङ्कल्प भने कतै देखिँदैन। यो अपमानपूर्ण परनिर्भरताको भारी बोकेर देश गन्तव्यमा पुग्न सक्दैन। बजारको कुरा गर्छौँ र वितरणका सुन्दर सपनाहरू सहजै बाँड्छौँ, तर प्रश्न उठ्छ, जब उत्पादन नै छैन तब बजार र वितरणको मात्रै सपना बाँडेर हुन्छ के? म अनुरोध गर्न चाहन्छु, अब अरूले देखाएको बाटोमा होइन, अरूले दिएको उधारो उज्यालोमा पनि होइन, अब आत्मनिर्भर अर्थतन्त्रको नेपाली बाटो निर्माण गरौँ। त्यो हो उत्पादनको बाटो। विकासका लागि सुशासन अपरिहार्य छ, तर सुशासन राज्यको दमन वा त्रासबाट मात्र सम्भव हुँदैन। बन्दुक देखाएर वा जेल देखाएर मात्र हुँदैन। यसका लागि बलियो प्रणाली र पद्धतिको विकास आवश्यक हुन्छ। विधि र थितिमा स्थापित सुशासन नै दीर्घकालीन बन्न सक्छ। सम्माननीय सभामुख महोदय, हामी प्राय संविधान, सुशासन, विकास र समृद्धिका बहसहरूमा केन्द्रित हुन्छौँ, तर माटो र भौतिक संरचनाका कुरा गरिरहँदा हामीले छुटाइरहेका हुन्छौँ, त्यो हो मान्छे। यदि समाजको एउटा तब्का भोकै छ, एउटा वर्ग अपमानित छ र अर्को क्षेत्र उपेक्षित छ भने ती चिल्ला सडकहरूको के अर्थ? समृद्धिको अर्थ भौतिक विकास मात्र होइन र प्रत्येक समृद्धिको अर्थ भौतिक विकास मात्र होइन, बरु प्रत्येक मान्छेको आत्मसम्मान वृद्धि गर्नु पनि हो। जबसम्म कुनै पनि नागरिकको मनमा यो देश मेरो पनि हो र भन्ने संशय भइरहन्छ, तबसम्म हाम्रो विकास अधुरै रहिरहन्छ। सामाजिक न्यायलाई उपेक्षा गर्नु भनेको अर्को एउटा अप्रिय सङ्घर्षलाई निम्तो दिनु हो। त्यसैले हामीले केवल नारामा मात्र होइन, नीतिगत र व्यावहारिक रूपमै यो विभेदको खाडल पूर्ण ढिला गर्नु हुँदैन। नेपाली महिलाहरूले आफूलाई घरको चौघेरामा मात्र सीमित होइन, राज्यको हरेक तह र निर्णय प्रक्रियामा नेतृत्वदायी सहयात्री महसुस गर्न सकुन्। जात व्यवस्थाबाट, ऐतिहासिक अन्यायबाट पेलिएका दलित समुदायले अब दलनबाट पूर्ण मुक्ति र सम्मानजनक सहभागिताको अनुभूति गर्न सकुन्। मधेसी, आदिवासी, जनजाति, थारू लगायतका कुनै पनि नागरिकको मनमा यो देश मेरो पनि हो र भन्ने प्रश्न होइन, यो देश मेरो गौरव हो भन्ने गर्व जागृत होस्। कर्णालीवासीले काठमाडौँलाई टाढा होइन, नजिक सम्झिउन्। सुदूरपश्चिमले काठमाडौँबाट दूर होइन, सँगसँगै हिँडिरहेको अनुभूति गर्न पाइयोस्। मैले समितिको बैठकमा पनि भनेको छु, राज्य वा सरकार सबैभन्दा बढी उनीहरूलाई चाहिन्छ जसको केही छैन र कोही छैन।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
छोट्याए सभामुख महोदय, कोही नहुनेको लागि राज्य हुन्छ भन्ने मान्यताले नै विधिको शासनलाई जीवन्त, चिरस्थायी र बलियो बनाउँछ। त्यसैले मेरो आग्रह छ, त्यसकारण भौतिक पूर्वाधारहरू जति भव्य बन्छ, ठिक त्यसै गरी सबैको आत्मसम्मान पनि उत्तिकै भव्य बनाइदिने गरी नीति निर्माण गरियोस्। धेरै धेरै धन्यवाद।
अब संशोधनकर्ता मान्य सदस्य ऐन बहादुर महरलाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 7 मिनट। त्यसपछि मान्य सदस्य पद्मा कुमारी अर्याल।
धन्यवाद सभामुख महोदय। सभामुख महोदय, आज हामी सम्माननीय राष्ट्रपतिद्वारा यस सम्मानित संसदमा प्रस्तुत गरिएको नेपाल सरकारको नीति तथा कार्यक्रममाथि संशोधन तथा छलफल गरिरहेका छौँ। म सर्वप्रथम सम्माननीय राष्ट्रपतिप्रति हार्दिक आभार व्यक्त गर्दछु। असाध्यै दृढ इच्छा शक्तिका साथ जुन आफ्नो बुढ्यौली उमेरमा पनि राष्ट्रपतिज्यूले जुन आफ्नो कर्तव्य निर्वाह गर्नुभएको छ इमान्दारितापूर्वक, यो संसदको उच्च सम्मान गर्दै देशको लोकतन्त्र र संविधानप्रति जिम्मेवार र वफादार रहिकन जुन ढङ्गले राष्ट्रपतिज्यूले आफ्नो कर्तव्य र आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ, यो असाध्यै प्रशंसनीय छ। म धन्यवाद भन्न चाहन्छु। सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा मलाई लागेको थियो सरकारको यो नीति तथा कार्यक्रम हो, सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले बडो गम्भीरतापूर्वक ध्यानपूर्वक सुन्नुहुन्छ होला कहीँ कतै केही कमी कमजोरी रहे कि, अझै सच्याउनु पर्ने विषयहरू केही छन् कि, अझै हामीले यसमा जुन प्रकारको जनमत राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ, यो सरकार बनेको छ जुन जनमतको जगमा, त्यसलाई समृद्ध बनाउनका निमित्त, त्यो जनअपेक्षालाई अझ साकार पार्नका निमित्त अझै हामीले गर्नुपर्ने कुरा केही छन् कि, त्यो किसिमले सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाल सरकारका सम्पूर्ण मान्य मन्त्रीज्यूहरूले लिनुहुन्छ होला भन्ने मेरो अपेक्षा थियो। म छेउको कर्नरबाट हेरिरहेको थिएँ, तर जुन प्रकारको नैराश्यता, जुन प्रकारको सरकार र सरकार सम्माननीय प्रधानमन्त्री लगायत सरकारका मन्त्रीज्यूहरूको जुन प्रकारको यसप्रतिको उदासीनता देख्यो, म खिन्न भएँ र मलाई लाग्यो यो नीति तथा कार्यक्रम त सरकारको हो, सरकारको नीति तथा कार्यक्रमप्रति सरकारकै प्रधानमन्त्री र मन्त्रीज्यूहरू किन उदासीन र किन नैराश्य? यो प्रश्नले मलाई गम्भीर बनायो र एकछिनपछि सम्माननीय प्रधानमन्त्री उठेर हिँड्नुभयो। मलाई लाग्यो कतै बाहिर जानुभयो होला, एकछिनमा आउनुहुन्छ होला, तर आउनु भएन। र यसले पनि के पुष्टि गर्छ भने, यसले दुईटा संशय, दुईटा गम्भीर प्रश्नहरू नेपाली जनताको मनमा, हाम्रो मनमा सिर्जना गरेको छ। पहिलो कुरा कि त यो सरकारले लेखेकै होइन, कतैबाट लेखेर आएको यो नीति तथा कार्यक्रम, उहाँहरूलाई मतलब छैन यसप्रति, यसको कुनै जिम्मेवारी त लिनु छैन। यो प्रश्न, यो संशयले सिर्जना गरेको छ। अर्को कुरा, यसप्रति उहाँहरूलाई कुनै चासो छैन, यसप्रति कुनै चासो छैन। हामीले जे गर्नु छ यो सदनप्रति, यो नीति तथा कार्यक्रमप्रति, मान्य सदस्यप्रति, जनमतप्रति यो कुनै ठुलो कुरा होइन। हामीले जे बोल्छौँ, हामीले जे गर्छौँ त्यही हो, त्यस किसिमले अगाडि बढ्न खोजिरहनु भएको छ भन्ने कुरा यसले देखाएको छ। त्यसकारण म यसप्रति गम्भीर दुःख व्यक्त गर्न चाहन्छु, गम्भीर आपत्ति प्रकट गर्न चाहन्छु। दोस्रो कुरा, यो नीति तथा कार्यक्रम एउटा पोलिटिकल डकुमेन्ट पनि हो र राजनीतिक दस्तावेज पनि हो। यसले राज्यको निर्देशक सिद्धान्त, हाम्रो संविधानको भाग 4ले धारा 49 मा उल्लेख भएको राज्यका नीति तथा कार्यक्रम निर्देशक सिद्धान्तलाई यसले समाउनु पर्दछ। त्यसका आधारमा यो नीति तथा कार्यक्रम आउनु पर्दछ। यो संविधानवादबाट ल्याइएको छैन। यसको राजनीतिक मान्यता के हो, यसको राजनीतिक आधार के हो, त्यो कुरालाई यसले उल्लेख गर्दैन, त्यो कुरालाई यसले कहीँ केही पनि इङ्गित गर्दैन। यहाँ दुईटा विषय म यहाँहरूका बीचमा प्रसङ्ग उठाउन चाहन्छु। पहिलो कुरा, यो नीति तथा कार्यक्रमले जेनजी आन्दोलनलाई सम्झिएको छ, म धन्यवाद भन्न चाहन्छु। त्यसका शहीदलाई पनि सम्झिएको छ, म पनि हार्दिक सम्मान र श्रद्धापूर्वक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। तर आज हामी जुन सदनमा छौँ, जुन व्यवस्थामा छौँ, त्यो सदन, यो सदन, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था 62-63 सालको जनआन्दोलनले स्थापना गरेको व्यवस्था हो। त्यसका शहीदहरू, त्यसका घाइतेहरू र त्यसमा चाहिँ शहादत प्राप्त गरेका, योगदान गरेका योद्धाहरूलाई सम्झिनुपर्छ कि पर्दैन? यो नीति तथा कार्यक्रम कहीँ कतै सम्झिन सकेको छैन। यसप्रति म खेद व्यक्त गर्न चाहन्छु र यो संशोधन गरिनुपर्दछ भन्दछु। दोस्रो कुरा म यहाँ भन्न चाहन्छु, जब यो सरकारको स्पष्ट दृष्टिकोण के हो राजनीतिका सन्दर्भमा, अहिलेको व्यवस्थाका सन्दर्भमा, शासकीय व्यवस्था स्वरूपका सन्दर्भमा, शासकीय व्यवस्थाका सन्दर्भमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई यो सरकारले स्वीकारेको हो कि होइन, यो कुरा यो नीति तथा कार्यक्रममा स्पष्ट छैन। हामीलाई संशय छ, हामीलाई यसप्रति बडो प्रश्न छ कि हामीलाई थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो, उसले नेतृत्व गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको 6 महिनामा संसदको चौथो शक्ति बन्यो र 3 वर्षमा झन्डै 2/3 सहितको बहुमत प्राप्त गरेर आज सरकारको नेतृत्व गरिरहेको छ। नेपालको लोकतान्त्रिक आन्दोलनमा, नेपालका परिवर्तनका आन्दोलनमा, यो व्यवस्था स्थापनाको आन्दोलनमा राष्ट्रिय स्वतन्त्र पार्टीको योगदान नेपाली जनताले हेर्न पाएका छैनन्। त्यसकारण आज नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीको लोकतन्त्रप्रतिको जिम्मेवारी र वफादारिता के हो, यसप्रतिको दृष्टिकोण के हो, आज यो सोधिरहेका छन्। यो कुरा यो नीति तथा कार्यक्रमले बोल्न सक्नु पर्थ्यो। यसमा कहीँ देखिएको छैन, केही कुरा स्पष्ट आएको छैन र भनिएको छ हामी संविधान संशोधन एउटा बहस पत्र तयार पार्छौँ भनिएको छ। आफ्नो दृष्टिकोण सार्वजनिक नगरिकन संविधान संसदको बहसपत्र तयार पार्ने कुराले के कुरा सङ्केत गर्दैछ? अझ सुनिँदैछ यो बहसपत्रको संयोजक हिजो कुनै बेलामा राजा आऊ देश बचाऊ भन्ने चाहिँ व्यक्तित्वलाई यसको संयोजक तोकिएको छ भन्ने कुरा सुनिएको छ। यदि यसो हो भने खबरदार, यो हजारौँ शहीदहरूले बलिदानी गरेर ल्याएको व्यवस्थालाई कसैले पनि यसलाई सामान्य नठानियोस्, म यो अनुरोध गर्न चाहन्छु। त्यसपछि म यहाँहरूका बिचमा राख्न चाहन्छु कि यो नीति तथा कार्यक्रमले धेरै कुरा बोलेको छैन, धेरै कुरा बोलेको छैन। जस्तो कि यो नीति तथा कार्यक्रम यो हाम्रो देश बहुभाषिक, बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक र बहुभौगोलिक त्यो किसिमको भौगोलिक विविधता छन्, जातीय विविधता छन्, सबै वर्ग, सबै धर्म, सबै क्षेत्रका जनताहरूलाई त्यो ढङ्गले यसले एड्रेस गर्न सक्नु पर्थ्यो। यसले सीमान्तकृतहरूलाई, यसले महिलाहरूलाई, यसले युवाहरूलाई, युवाको सरकार बनेको छ, युवाका सन्दर्भमा, खेलकुदका सन्दर्भमा कहीँ केही एक शब्द कहीँ केही उल्लेख गर्न सकेको छैन। शिक्षाका सन्दर्भमा, स्वास्थ्यका सन्दर्भमा यो नीति तथा कार्यक्रमले कहीँ कतै पनि केही कुरा उल्लेख गर्न सकिरहेको छैन। त्यसकारण मैले भन्न चाहन्छु केही केही नयाँ शब्दहरू, अलि अङ्ग्रेजी शब्दहरू चाहिँ यहाँ प्रवेश गराइएको छ, यहाँ चाहिँ घुसाइएको छ। त्यसकारण म भन्न चाहन्छु समग्रमा यो नीति तथा कार्यक्रम एउटा शब्दहरूको सङ्ग्रह हो। यो कुनै यसलाई, यो देशलाई एउटा नीति दिने, एउटा दिशानिर्देश गर्ने, नेपाली जनतालाई को चाहिँ जनजीवनसँग प्रभावित पार्ने खालको नीति तथा कार्यक्रम यो सरकारले प्रस्तुत गर्न सकिरहेको छैन। म यो त्यसकारण यो नीति तथा कार्यक्रम समग्र रूपमा यसलाई संशोधन गरिनुपर्छ, समग्र रूपमा यसलाई पुनर्लेखन गरिनुपर्छ र त्यो ढङ्गले अगाडि बढिनुपर्छ भन्न चाहन्छु। र दुईटा कुरा, कर्मचारी सङ्गठन यहाँहरूलाई थाहा छ, भर्खरै सर्वोच्च अदालत, म सकाएँ सभामुख महोदय, सर्वोच्च अदालतले कर्मचारी सङ्गठनका सन्दर्भमा एउटा फैसला गरेको छ, तर यो नीति तथा कार्यक्रममा कर्मचारी सङ्गठनलाई निस्तेज गर्ने, बन्देज गर्ने काम गरिएको छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
विद्यार्थी सङ्गठनहरूलाई, शिक्षा क्षेत्रलाई एउटा आफ्नो कठपुतली बनाउने कोसिस गरिएको छ, जुन शिक्षा क्षेत्र नेपालका विश्वविद्यालयहरू स्वायत्त संस्था हुन्। त्यसकारण हरेक ठाउँमा कब्जा गर्ने, निषेध गर्ने, खारेज गर्ने, भत्काउने, तोड्ने, फोड्ने कुरा मात्रै नीति कार्यक्रमले समेटेको छ भने नीति तथा कार्यक्रमले कहीँ पनि बनाउने कुरा, पुनर्निर्माणका कुरा, कन्स्ट्रक्टिभ कुरा, क्रिएटिभ कुरा, समेट्ने कुरा, सबैलाई चाहिँ एउटा राष्ट्रिय सहमति कायम गर्ने कुरा नीति तथा कार्यक्रममा नभएकोले यो नीति तथा कार्यक्रम असान्दर्भिक, अप्रासङ्गिक र शब्दहरूको सङ्ग्रह भएको कुरा यहाँहरूका बिचमा राख्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
अब।